मेरो नाम नागरिकता अनुसारले कृतिरूप कार्की। नेपा गाविस साबिक 4 थियो, अहिले दुल्लु नगरपालिका 3 छ। यो नेपा गाविस पहिला कस्तो थियो भने अहिले पहिला यी खोलाहरू पानी धेरै पानी आउँदाखेरि पहिरो जग्गा जग्गामा पहिरो जाने, अनि प्रत्येक 2 महिना खेत रोप्ने इन्डिया जाने, अब हिउँ लाग्यो भने 2 महिना 2 महिना हिउँ इन्डिया जाने, अनि त्यस्तो थियो। अहिले त्यहाँबाट बिस्तार बिस्तार गाविस थियो, गाविस अनुसारले अनुकूलन शासन कानुन एउटा कार्य बनाएको थियो हाम्रो गाविसले। त्यो अनुकूलन कानुन कार्यालय जलवायु परिवर्तन भनेर 71 सालबाट हाम्रो यो यहाँको यो पहिरो रोक्ने अनि तरकारीहरूको विकसित गर्ने अनि त्यहाँ तरकारीलाई पानी चाहिन्छ भन्ने यो हाम्रो 71 सालबाट लागू भएर 71 सालमा हाम्रो यहाँ एउटा नेपाल जलवायु परिवर्तनले पर्खाल रोक्ने एउटा यो पहिरो रोक्ने 8 लाखको जाली पक्की पर्खाल दिएको थियो, त्यो रोक्यौँ। कतिपय जग्गा जग्गामा बिउ बिजनहरू वितरण गऱ्यौँ। त्यो बिउ बिजन पनि हामी आफ्नो खाने लायक बजार मार्केट नपाए पनि खाने लायक कमायौँ, लगायौँ। त्यो आफ्नो खाएर पनि स्वास्नी मान्छे दोकान गएर चाउचाउ ल्याउनुहुन्थ्यो, अहिले घरमा बिउ बिजन पाएपछि त राख्नुभयो, त्यो बिउ बिजन राखेर त्यो बिउ बिजनबाट खानुभयो, त्यो लगाएर उमार्नु उब्जाउनु भयो, केही खानुभयो, केही लिएर आफ्नो खर्च पनि चलाउनु भयो तरकारी खेतीबाट, त्यो बिउ बिजनबाट भन्नु। अनि 71 सालमा त्यो गऱ्यो। 72 सालमा पुनः पुरा त भएको छैन त्यो जोखिम बाढी पहिरो जाने, हाम्रो नेपालले धेरै धस्काइरहेको थियो, यो गाउँ नै धस्काइरहेको थियो। त्यसलाई पनि पुनः हाम्रो 72 सालमा 72-73मा एउटा फेरि 8 लाखको त्यो पहिरो रोक्ने दियो पक्की पर्खाल, अनि अलि पक्की पर्खाल लगायो, अलि तार जाली पनि ल्याएर रोक्यौँ। त्यहाँबाट 71 सालबाट हाम्रो धस्किन छोडेको छ। पानीका मुहानहरू हामीसित प्रशस्त छन्, तर हामीलाई सिँचाइ गर्ने कुलो थिएन, सिँचाइ गर्ने पाइप थिएनन्, सिँचाइ गर्ने एउटा पोखरीहरू थिएनन्। तरकारी लगाउँथ्यौँ, सुक्खा परेर गाग्रीमा 1 घन्टा गाग्री बोके, 1 घन्टा पानी बोकेर त्यो तरकारी कति चार्ने? अनि यसको पनि आविष्कार गर्नु पर्यो, यसलाई पनि यहाँ आवश्यक रहेछ भनेर त्यो जलवायुका कार्यकर्ताहरू आउनुभयो। उहाँहरूले त्यो बिउ बिजनको सट्टा बिउ बिजन दिएर सुक्खा परेको छ, तर यहाँ पोखरी पनि चाहियो, यहाँ पाइप पनि चाहियो भनेर ऊ पनि दिनुभयो। त्यसको अर्थ हामीले अहिले मार्केटमा जानुहोस्, यो गाउँबाट गएको तरकारी प्रत्येक डोका डोकामा बिहान बिहान हाम्रो डोका डोकामा मार्केटमा जान्छ त्यो तरकारी, किनभने मार्केटले पनि खान पाएको छ, घरमा पनि तरकारी के खाउँ भन्ने भएको छैन। त्यहाँसम्म पनि आविष्कार गरेको छ। अहिले त्यहाँमा 72 सालमा त्यो गरेको थियो केही, त्यहाँ अहिले 73 सालमा अनि अलिअलि 72 सालमै हाम्रो पोली हाउस पनि अब टमाटर वर्षाले त टमाटरलाई गलाइदिन्छ, अब टाइममा त पाउनु पऱ्यो। अनि बजारको मार्केटले पनि अलि टाइम टाइममा 24 बाह्रै मास हामीले टमाटर पाउनु पऱ्यो भने अनि पोली हाउसको थोडा थोडा आविष्कार गर्यो। आकाशे बाणीको आकाशे पानी छैन, मुहान पनि छैन, आकाशको पानी पनि थिउराएर त नि यो तरकारी चारा है भनेर घैँटा कार्यक्रम पनि यहाँ सञ्चालन गर्यो। त्यो गर्दा अहिले त जसको घरमा जानुहोस्, अनि हामी जेठमा लगाउँथ्यौँ खुर्सानी पानी पऱ्यो भने, असारमा लगाउँथ्यौँ खुर्सानी पानी पऱ्यो भने, अहिले हामीसित सिँचाइ पाइप आयो, सिँचाइ अनि यो पोखरीहरू आए, त्यसको पानी अनि रोकथाम पनि बानियो कि पहिरोहरू बानियो। त्यो पहिरो बानी हामीले त्यो अहिले घर घरमा जानुहोस्, फागुन हामी फागुनमा लगाउँछौँ खुर्सानी, अहिले लटरम्म जाँदै खुर्सानी छ, हामी जहिले पनि टमाटर पाइरहेछौँ, काँक्रा पाइरहेछौँ। बेमौसमी त आविष्कार गर्यो, बेमौसमी ल्यायो। अहिले
तपाईँहरूको गाउँमा धेरै परिवर्तन भयो,
धेरै परिवर्तन भइसक्यो। पोहोर साल हामी एउटा हाम्रो पुर्खाबाट लगाएको धान थियो, पुर्खाबाट लगाएको मकै थियो, तर त्यो पुर्खाबाट हाम्रो 72 सालमा यसै जलवायुले हामीलाई बिउ बिजन हाम्रो धान र मकै पनि वितरण गर्यो, यो देउती मकै भन्ने। तर अहिले पोहोर साल हाम्रो पहिला 4 बोरा मकै बनाउनेले 72 सालमा 10 बोरा 12 बोरा मकै बनाए। अहिलेसम्म मकै रोटी खाँदैछन् उनीहरू, भोकभरी छैन। मकैका उता धान अनि 4 महिना मङ्सिरमा अनि असारमा रोपियो भने मङ्सिरमा काट्नु पर्थ्यो, तर अहिले असारमा रोपियो भने असोजमै धान काट्न पाइन्छ। अहिले 72 सालमा पनि हामीले धेरै 72 सालमा हाम्रो नेपा गाडलाई नै धेरै यो पहिरो रोकिएको छैन, हामीले माग गरिरहेका थियौँ, रोकिएको छैन। अझै पनि हामी त्यो पहिरो रोक्नु आवश्यक छ भन्यो। त्यही जलवायुका कार्यकर्ताहरू आउनुभयो। अनि हामीले यहाँ पहिरो 20 लाखको नेपाघाट पक्की पर्खालको अनि पक्की पर्खाल दियो। त्यसमा हामीले तारजाली खोला खोलामा हामीले चेकड्याम खोला उतार्ने भनेर चेकड्याम लगायौँ। हाम्रा जग्गाहरू धस्किएका थिए। अब नेपाघाट गाउँ धस्किएको थियो, नेपाघाट बन्द गरेका थियौँ, तर जग्गाको छेउ त धस्किएको थियो, तर जग्गाको छेउ पनि हामीले नधस्किने खोलालाई, केही खोलालाई हामीले उतार गर्दैछौँ। त्यस्तै हामी बेमौसमी तरकारी भनेर बेमौसमी मौसममा त हामीले बोडी पाउँछौँ, खुर्सानी पाउँछौँ, अनि कला पाउँछौँ। अनि बेमौसममा पनि तिमी तरकारी खेती उत्पादन गर भनेर अहिले बेमौसमी तरकारीलाई हामीलाई तालिम गराएर अनि त्यहाँबाट 36वटा टन्नेल हामीले यो सालमा अहिले 73 72 73मा हामीले 73 74मा हामीले 36वटा टन्नेल पनि गरिरहेको छौँ।